यो पौवादुङमा गाउँपालिकाको अरुण डाँडामा आयोजना गरिएको यो महोत्सव भनेको बाह्य पर्यटकहरूलाई आकर्षण गर्न सकिएन भने पनि आन्तरिक रूपमा आन्तरिक पर्यटकहरूलाई यहाँनिर केन्द्रित गर्ने, ल्याउने र उहाँहरूलाई हाम्रो पौवादुङमा गाउँपालिकाको भाषाको कुरा हुन्छ, संस्कृतिको कुरा हुन्छ, संस्कारको कुरा हुन्छ, परम्पराको कुरा हुन्छ, ती चिजहरूलाई उजागर गर्दै हाम्रो गाउँपालिकाले अहिले सबै हिसाबले स्थानीय साधन स्रोतलाई पनि उपयुक्त ढङ्गले प्रयोग गर्नुपर्नेछ। त्यसको निमित्त एउटा आम्दानीको स्रोत, एउटा आम्दानीको बाटो पनि हुन्छ र स्थानीय स्रोत पनि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ, महोत्सवको आयोजना गरिएको छ।
विशेष गरी चाहिँ हामीले यो 22 गतेदेखि 26 गतेसम्म गर्दैछौँ, मङ्सिर 22 देखि 26। र यसमा चाहिँ हामीले विशेष गरी चाहिँ भोजपुर वरिपरि रहेका आन्तरिक पर्यटकहरूलाई लक्षित गरेर यो कार्यक्रमहरू राखिरहेको छौँ। त्यसले गर्दा चाहिँ यहाँका केही कृषि उपज सामग्रीहरू भए, त्यसपछि यहाँका केही कला संस्कृतिका बारेमा हामीले प्रचार प्रसार गर्न सक्छौँ र आगामी दिनमा यहाँ जुन एक किसिमको डिपिआर भएर यहाँको कार्यक्रमहरू पनि अगाडि बढिरहेको छ, त्यसलाई पनि मानिसहरूको आवत जावतले थप टेवा पुग्छ भन्ने विश्वास हामीले लिएको छौँ।